रविजीलाई चितवनबाट पोखरा लैजाने क्रममा मानवाधिकारको उल्लङ्घन भयो भनेर केही साथीहरू बोल्नुभयो। प्रमुख प्रतिपक्षी दलको नेता पनि बोल्नुभयो, हाम्रै पार्टीभित्रको पनि केही नेताहरू बोल्नुभयो। यहाँले भन्नुभएको जस्तो नागरिक समाजबाट पनि अथवा केही मानिसहरूबाट कुरा उठ्यो। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने उहाँलाई कुनै मानवाधिकारको हनन गरेको छैन। त्यसरी अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेर्न कोसिस गरेका छ, अनि भिडले न्याय गर्छ। अर्को कुरो, अनुसन्धान गर्दाखेरि कसैलाई गर्यो कसैलाई गरेन भन्ने कुरा होइन, सबैका माथि अनुसन्धान हुन्छ, सबैका माथि अनुसन्धान हुन्छ। मान्छेको अनुहार हेरेर अनुसन्धान हुने होइन, कसैलाई कसैसँग रिस उठेका कारणले अनुसन्धान हुने होइन। प्रमाणले जहाँ जहाँ भेट्छ, प्रमाण जहाँ जहाँ जान्छ त्यहीँ त्यहीँ अनुसन्धान अगाडि बढ्छ, सबैमा हुन्छ, भइराखेको छ। तपाईँले पछिल्लो समयमा हेर्नुभयो भने अनुसन्धान भइराखेको छ। अब एकजना मानिसका माथि मात्रै अनुसन्धान भएको होइन, यो पछिल्लो समयमा सहकारीको ठगी गर्ने, अपचलन गर्ने, हिनामिना गर्ने सयौँ मान्छेका माथि अनुसन्धान भएको छ। सयौँ मान्छेहरू थुनामा परेका छन्, सयौँ मान्छेहरू जेल जाँदैछन्, विदेशबाट समेत मान्छेहरू आएका छन्, ल्याइएको छ। अब जहाँसम्म जीवी राईको कुरा यहाँले गर्नुभयो, उहाँलाई पनि फर्काउने बारेमा प्रयत्न भइरहेका छ। हामीले गर्ने कुराहरू गरिराखेका छौँ र त्यसका बारेमा अगाडि के हुन्छ हेरौँ, हाम्रो कोसिस जारी छ उहाँलाई पनि ल्याउने कुरामा। भने यसरी प्रत्येक मान्छेका माथि जो संलग्न छ अनुसन्धान भइरहेका छ। हामीले हेर्दा एकजना मान्छे मात्रै देख्यौँ भने फेरि त्यो पनि हामी ठिक ठाउँमा पुग्दैनौँ। अर्को कुरा मैले यो निवेदन गरेँ, रविजीलाई चितवनबाट पोखरा लैजाने क्रममा मानवाधिकारको उल्लङ्घन भयो भनेर केही साथीहरू बोल्नुभयो, प्रमुख प्रतिपक्षी दलको नेता पनि बोल्नुभयो, हाम्रै पार्टीभित्रको पनि केही नेताहरू बोल्नुभयो। यहाँले भन्नुभएको जस्तो नागरिक समाजबाट पनि अथवा केही मानिसहरूबाट कुरा उठ्यो। म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने उहाँलाई कुनै मानवाधिकारको हनन गरेको छैन, कुनै ज्यादतीपूर्ण काम गरेको छैन, कुनै अवाञ्छित गैर कानुनी अमर्यादित काम व्यवहार गरेको छैन। शान्ति सुरक्षाको विषयलाई दृष्टिगत गरेर उहाँलाई लगिएको। त्यो शान्ति सुरक्षा भनेको सबैका लागि हो, उहाँका लागि पनि हो। किनभने मैले हिजो पनि थोरै भने, अनुसन्धान त हुन्छ त, आपराधिक कार्यमा अनुसन्धान हुँदैन। लाखौँ मानिसको अरबौँ रुपियाँ सहकारीमा राखेको रकम अपचलन भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, हिनामिना भएको छ। कसको पैसा? त्यो सहकारीमा पैसा राख्ने मान्छे सबै धनीमानी छन्। फुटपाथमा मकै पोलेर मकै बेच्ने र त्यसबाट आएको आर्जनले आफ्ना सन्तान छोरी छोराहरूको छाक काटेर लुगा कम गरेर बचाएर जम्मा गरेको पैसा लुटेको छ। अनि तिनको मानवाधिकार छैन, तिनको मानवाधिकारको चिन्ता छैन। मान्छे चाहिँ त के भने एकदम फुटपाथमा काम गरिराखेका मान्छेहरू दिनभरि मजदुरी गरेर कमाएको 200-400 रुपियाँ मध्ये कम खाएर सहकारीमा पैसा राखेको छ, त्यो पैसा लुटिया छ, त्यो पैसा हिनामिना भएको छ। अनि अनुसन्धान हुँदैन? अनुसन्धान हुन्छ, मानवाधिकारको कुनै हनन भएको छैन। त्यसरी अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेर्न कोसिस गरेका छ, अनि भिडले न्याय गर्छ, न्याय गर्छ। अनि हामीले यत्रो पद्धति बनाएका छौँ, यत्रो लोकतन्त्र, यत्रो संविधान, अनि समाजलाई मर्यादित बनाउँदै, सभ्य बनाउँदै, राम्रो बनाउँदै लिएर जाने होइन। यदि भिडले नै न्याय गर्ने हो, भिडले नै निर्णय गर्ने हो भने अदालत किन चाहियो, पुलिस किन चाहियो, सरकारी वकिल किन चाहियो भने प्रक्रियामा त जानु पर्यो नि त सबै। त्यसो भएको हुनाले त्यसरी चाहिँ त कानुनी व्यवस्थालाई उल्लङ्घन गर्ने, भिड जम्मा गरेर अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने, अदालतका माथि प्रभाव गर्ने कोसिस गर्ने र चाहिँ त के भने ढुङ्गामुढा गर्ने, सडकबाट चाहिँ त न्याय प्रभावित गर्ने कोसिसहरू भएको हुनाले शान्ति सुरक्षा कायम गर्नका लागि उहाँलाई लैजानु पर्यो र काहीँनिर मानवाधिकारको उल्लङ्घन, काहीँनिर चाहिँ त अमर्यादित व्यवहार, काहीँनिर गलत कुरा गरिएको छैन। उहाँ काठमाडौँबाट, म एउटा अर्को घटना स्मरण गराउन चाहन्छु, उहाँ काठमाडौँबाट पोखरा गाडीमै आउनुभयो, राति आउनुभयो। मैले पाएको जानकारी अनुसार प्रहरीले काठमाडौँबाट पोखरासम्म राति जानुहुन्न, गाडीमा जानुहुन्न, तपाईँ जहाजमा जानुपर्छ भन्दा नै नै म गाडीमै जाने हो, राति जाने हो भन्नुभयो अरे। अनि काठमाडौँबाट पोखरा आउँदा मानवाधिकार हनन हुन्न, चितवनबाट पोखरा जाँदा हनन हुन्छ, दूरी छोटो भयो भने हनन भयो कि के भयो? त्यसकारण कुनै मानवाधिकारको हनन भएको छैन। उहाँले त्यो कुरा अदालतमा भन्नुभयो जस्तो मैले सुनेको छैन। त्यसपछि त उहाँ अदालतमा म्याद थपका लागि जानुभयो नि त, मेरो मानवाधिकार हनन भयो, मलाई यसरी ल्याइयो, अमर्यादित व्यवहार गर्यो, उहाँले त भन्नुभएको छैन। तर कतिपय मानिसहरूलाई बाहिर आफै चिन्ता भएको छ। चिन्ता कसको भएको छ? त्यो मैले भने नि त, मकै पोलेर सहकारीमा रकम राखेको मानिसको रकम लुटिएको हिनामिना भएको चिन्ता भएको छैन। सहकारीमा अवचलन दुरुपयोग गरेका मानिसहरू, मैले एकजना मान्छे मात्रै भनिरहेको छैन, मानिसहरूमाथि हुन लागेका कारवाहीले चिन्ता भएको छ अनि मानवाधिकारको कुरा उठेको छ। त्यसो होइन। म एउटा कुरा फेरि आग्रह गर्न चाहन्छु, एउटा मात्रै कुनै विषयवस्तुमा, एउटा मात्रै घटनामा र एउटा मात्रै मानिसका बारेमा मेरो निवेदन होइन। विधिको शासनमा अनुसन्धानलाई, न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रिया र पद्धतिलाई नारा जुलुस गरेर, भिड जम्मा गरेर प्रभावित गर्ने काम कसैले गर्नुहुन्न कुनै पनि मुद्दामा। भने मैले हिजो पनि भने दोस्रो सेसनमा, अहिले नेपाल प्रहरीको ऐन 2012 सालमा बनेको, 68 वर्ष पहिला बनेको ऐन छ। त्यसपछि हामीले नियमले मात्रै प्रहरीको व्यवस्थापन गर्यौँ, जबकि त्यसले के गर्छ, प्रहरीभित्र अलिकता स्थिरता दिने, अलिकता व्यावसायिकता दिने, अलि ज्यादा प्रभावकारी बनाउने कुरालाई गर्नु आवश्यक छ। त्यसो भएको हुनाले प्रहरीको ऐन बनाउने कुरा अन्तिम चरणमा पुगिसक्यो। क्याबिनेटबाट अब एउटा अन्तिम निर्णय गरेर हामी चाहिँ त पार्लियामेन्टमा लैजान्छौँ। त्यसरी नै सशस्त्र प्रहरी सम्बन्धी ऐन पनि नयाँ बनाउने गरेर हामी अगाडि बढिसकेका छौँ र त्यो केही दिनपछि भित्रै हप्ता दुई हप्ताभित्र हामी पार्लियामेन्टमा लैजान्छौँ र सङ्घको प्रहरीलाई व्यवस्थित थप सेवा प्रवेशदेखि लिएर निवृत्तिसम्म चाहिँ त प्रहरीका लागि विशेष र विशिष्ट व्यवस्थाहरू गरेर सङ्घीय प्रहरीलाई थप व्यावसायिक, प्रभावकारी, मजबुत, क्रियाशील र स्थिर सङ्गठन निर्माण गर्ने गरेर ऐन बन्दैछ। त्यसका सँगसँगै हामी समायोजनको कुरा सुदृढ गर्नका लागि हो। त्यसबाट पछाडि हट्ने कुरै छैन, किनभने समाज विज्ञान पछाडि जाँदैन, अगाडि बढ्छ। त्यसो भएको हुनाले हामीले छलफल सुरु गर्ने गरेर कार्यदलमा यो विषयले प्रवेश पाएको छ। नेपाली काङ्ग्रेस र एमालेका बीचमा हामीले छलफल प्रारम्भ गरेका छौँ। त्यसको अर्थ फेरि एउटा भ्रम नहोस्, हामी दुईटा पार्टी मात्रै संविधान संशोधनका लागि अगाडि बढ्छौँ कि भन्ने कुरा होइन। तर कसैले त कुरा सुरु गर्नु पर्यो नि त। हामी दुईटाले कुरा सुरु गरेका छौँ। अब यसमा चाहिँ त अरू पनि राजनीतिक दलहरूलाई हामी जोड्दै जान्छौँ, जस्तो माओवादी छ, समाजवादी होला, अरू चाहिँ त मधेस आधारित दलहरू छन्, उहाँहरूलाई पनि हामी यसमा जोड्दै जान्छौँ र अगाडि हामी चाहिँ त के भने छलफल अगाडि बढाउँछौँ। मैले भर्खरै हिजो मात्रै तपाईँहरूकै माध्यमहरूबाट सुनेको छु, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले त एउटा कार्यदल नै बनाइसकेका छ भनेर सुनेको छु। त्यसकारण अब हामीले छलफल सुरु गर्न थालेपछि अरू दलहरूको पनि त्यतातिर चासो र चिन्ता बढेको छ। अब यो चाहिँ त हामी अगाडि बढाउँछौँ। सबै कुनै पनि ऋण लिने निर्णय गरेका छैनौँ। जबसम्म हामी ऋण लिने निर्णय गर्दैनौँ तबसम्म कसैले ल्याएर जबरजस्ती मेरो खातामा पैसा हालिदियो भने जस्तो त होइन नि। मलाई थाहै छैन मेरो खातामा पैसा आयो, कहाँबाट आयो, कसरी आयो भने जस्तो हुँदैन। चीनले नेपालको खातामा ऋण भनेर जबरजस्ती पैसा हाल्दैन। लिने नलिने हाम्रो सार्वभौम अधिकार हो, हामीले लिने निर्णय गरेका छैन। मैले यति अनुरोध गरेँ, पहिलो कुरा। अर्को विषय अब यो अनुसन्धानको कुरा। यो अनुसन्धानमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन। आपराधिक अनुसन्धान विधिसम्मत रूपले, कानुनसम्मत रूपले गर्नुपर्ने निकायले गर्ने हो। त्यसका लागि प्रहरी छ अनुसन्धान गर्नका लागि।
त्यो अनुसन्धानलाई निर्देशन, आवश्यक निर्देशन दिनका लागि, सहजीकरण गर्नका लागि, सहयोग गर्नका लागि महान्यायाधिवक्ता सहितको सरकारी वकिलको यत्रो ठुलो सङ्गठन छ र त्यसपछि अभियोजन गरिसकेपछि न्यायिक प्रक्रियामा जान्छ र अदालतले त्यसमा छिनोफानो गर्छ। त्यसकारण कुनै पनि खालको अनुसन्धानलाई फलानु गृहमन्त्री हुँदा अनुसन्धान एक ढङ्गले हुने, फलानु गृहमन्त्री हुँदा अर्को ढङ्गले हुने किसिमले जानु हुँदैन। अब योभन्दा पहिला के भयो, अब ती कुराहरूका बारेमा म चर्चा गर्न चाहदिनँ। तर म एउटै कुरा के भन्छु भने प्रहरी जस्तो सङ्गठनलाई, शान्ति सुरक्षासँग जोडिएको महत्त्वपूर्ण सङ्गठनलाई दुरुपयोग गर्नुहुन्न, कसैका पनि हित या अहितमा अनावश्यक रूपले प्रयोग गर्नुहुन्न, उसलाई व्यावसायिक ढङ्गले काम गर्न दिनुपर्छ प्रहरी सङ्गठनलाई।